नमस्कार, म दुमन कला लिम्बू यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक विषय अन्तर्गत पृथ्वीको धरातलीय स्वरूप र धरातलीय स्वरूपमा परिवर्तन शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ। आजको हाम्रो शीर्षक रहेको छ पृथ्वीको धरातलीय स्वरूप र धरातलीय स्वरूपमा परिवर्तन ल्याउने तत्त्वहरू। यस शीर्षक अन्तर्गत धरातलीय स्वरूप केलाई भनिन्छ, धरातलीय स्वरूपको वर्गीकरण र धरातलीय स्वरूपमा परिवर्तन ल्याउने तत्त्वहरू के के हुन्, ती तत्त्वहरूले कसरी धरातलीय स्वरूपमा परिवर्तन ल्याउँछन् भन्ने विषयमा अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, पृथ्वीमा चाहिँ कतै अग्ला ठाउँहरू हुन्छन्, कतै होचा ठाउँहरू हुन्छन्। वास्तवमा पृथ्वीको सतहको अग्लो तथा होचो जमिनलाई नै धरातलीय स्वरूप भनिन्छ। धरातलीय स्वरूपलाई पहाड, उच्च समस्थली र मैदान गरी तीन भागमा वर्गीकरण गरिएको छ। अब हामी सबैभन्दा पहिला पहाड भनेको के हो यो बुझौँ। पहाड महत्त्वपूर्ण भूस्वरूप वा धरातलीय स्वरूप हो। वरिपरि वा आसपासको क्षेत्रभन्दा माथि अडेको अग्लो, असमान वा ठाडो भूभागलाई पहाड भनिन्छ। बनोट, निर्माण विधि आदिका आधारमा पहाडलाई चार भागमा विभाजन गरेर हेर्न सकिन्छ। मोडदार पहाड, ढिक्के पहाड, ज्वालामुखी पहाड र अर्को छ अवशिष्ट पहाड। सबैभन्दा पहिला मोडदार पहाड केलाई भनिन्छ यो बुझौँ। भाइ बहिनीहरू, विभिन्न कारणले चाहिँ पृथ्वीको भित्री भागमा हलचल पैदा हुन्छ। यस्तो हलचलले धरातललाई दायाँ बायाँबाट धक्का दिँदा धरातलको केही भाग माथि उठ्छ र केही भाग चाहिँ के हुन्छ त तल धसिन्छ वा भासिन्छ। यसरी निर्माण हुने पहाडलाई मोडदार पहाड भनिन्छ। माथितिर मोडिएको भागलाई चाहिँ प्रतिनति भनिन्छ भने तलतिर मोडिएकोलाई चाहिँ सन्नति भनिन्छ। यो प्रक्रियाद्वारा निर्मित पहाडमा हिमालय पर्वत श्रृङ्खला, रकी पर्वत, एन्डिज पर्वत आदि मुख्य मानिन्छ। तर यो प्रक्रियाद्वारा तुरुन्त पर्वत निर्माण हुँदैन र लामो समय लाग्छ। अब हामी बुझौँ ढिक्के पहाड। ढिक्के पहाड केलाई भनिन्छ अथवा कस्तो पहाडलाई ढिक्के पहाड भनिन्छ त? अब बुझौँ ढिक्के पहाड। पृथ्वीको भित्री भाग अर्ध तरल पदार्थद्वारा निर्मित छ, जसका कारणले जमिनको भित्री भागमा हलचल पैदा हुन गई जमिनको सतह माथि उठ्ने र तल भासिने अवस्था सिर्जना हुन्छ। यो प्रक्रियाद्वारा बनेको पहाडलाई चाहिँ ढिक्के पहाड भनिन्छ। दरारको कारणले गर्दा यस्तो पहाड निर्माण भएको हुन्छ। बीचको भाग चाहिँ तल घसिन्छ। तल घसिएको भागलाई चाहिँ दरार बेसी भनिन्छ। ढिक्के पहाड चुचुरो परेको हुँदैन। भारतको विन्ध्याचल पर्वत यसको उदाहरण हो। तेस्रोमा रहेको छ ज्वालामुखी पहाड। कस्तो पहाडलाई ज्वालामुखी पहाड भनिन्छ यो बुझौँ। ज्वालामुखी पहाड चाहिँ ज्वालामुखी विस्फोटन हुँदा लाभा, खरानी र ससाना चट्टानका टुक्रा बाहिर निस्कन्छन्। यस्ता पदार्थ ज्वालामुखीको क्रेटर वरिपरि थुप्रिएर पहाड बन्ने प्रक्रियालाई ज्वालामुखी पर्वत भनिन्छ। ज्वालामुखी विस्फोटन हुँदा निस्किएको पदार्थ जम्मा भएर निर्माण भएको हुनाले यस प्रकारको पहाडलाई ज्वालामुखी पहाड भनिएको हो र जापानको फुजियामा पहाड ज्वालामुखी पहाडको एक उदाहरण हो। चौथोमा रहेको छ अवशिष्ट पहाड। अब बुझौँ अवशिष्ट पहाडको बारेमा। अवशिष्ट पहाड चाहिँ के हो भने नदी, वायु, हिमनदी आदिले पहाडलाई बिस्तारै खियाउँदै लैजान्छन्। धेरै समयपछि पहाडको नरम भाग चट्टान खिएर कडा चट्टान मात्र बाँकी रहन्छ। यस प्रकारको पहाडलाई अवशिष्ट पहाड भनिन्छ। खियाउने क्रियाबाट निर्माण हुने हुनाले यस्तो पहाडलाई अवशिष्ट पहाड पनि भनिएको हो। अप्लेचियन पर्वत श्रेणी यसको उदाहरण हो। हामीले पहाड भनेको के हो र पहाडका प्रकारहरूका बारेमा बुझ्यौं। अब चाहिँ हामी मैदान भनेको के हो र मैदानका प्रकारहरूका बारेमा बुझ्छौं। होचो र समथर भूभागलाई मैदान भनिन्छ। विश्वका अधिकांश मैदान समुद्र सतहबाट 200 मिटर सम्मको उचाइमा फैलिएको पाइन्छ। मैदान निर्माण प्रक्रियाको आधारमा विभिन्न प्रकारका हुन्छन्। प्राय मैदान पाङ्गो माटाको मैदान, मुखद्वीपीय मैदान, तालको मैदान, लोयस मैदान, हिमानी मैदान र उपकुली मैदान गरी जम्मा 7वटा मैदानका प्रकारहरू हुन्छन्। अब हामी यी 7 प्रकारका मैदानका बारेमा चर्चा गरौँ। त्यसैगरी।
मैदानको अर्को प्रकार तालको मैदान। नदी वा खोलाले ल्याएको माटो, कंकड आदि तालको पिँधमा थुप्रिएर तालको पानी बाहिर गई वा सुकेर निर्माण भएको मैदानलाई तालको मैदान भनिन्छ। अर्को छ लोयस मैदान। मरुभूमि आसपासमा वायुले उडाएको बालुवा, माटो आदि थुप्रिएर निर्माण भएको मैदानलाई चाहिँ लोयसको मैदान भनिन्छ। उत्तरी चीनमा यस प्रकारको मैदान पाइन्छ। अर्को रहेको छ हिमानी मैदान। हिम नदीले ल्याएको पदार्थ थुप्रिएर बनेको मैदानलाई हिमानी मैदान भनिन्छ। क्यानाडाको उत्तरी भागमा यस प्रकारका मैदान पाइन्छन्। अर्को छ उपकुली मैदान। पृथ्वीको हलचलले गर्दा छाल उठेर आई निर्मित मैदानलाई उपकुली मैदान भनिन्छ। खास गरेर समुद्र नजिकका ठाउँहरूमा समुद्रको चालले ल्याएको माटो र बालुवा मिसिएर यस प्रकारको मैदान बन्दछ। संयुक्त राज्य अमेरिकाको पूर्वी तटीय मैदान र भारतको हिन्द महासागरद्वारा निर्मित मैदान यस मैदान अन्तर्गत पर्दछन्। अब हामी उच्च समस्थली केलाई भनिन्छ यो बुझौं। वरिपरिको धरातल भन्दा अग्लो तर फराकिलो र समथर जमिनको भागलाई उच्च समस्थली भनिन्छ। यस्ता उच्च समस्थली क्षेत्र करिब 200 मिटरदेखि 4500 मिटरसम्म फैलिएको हुन्छ। अस्ट्रेलियाको उच्च समस्थलीको उचाइ 400 मिटर जति छ भने तिब्बतको उच्च समस्थली उचाइ 4500 मिटर छ। त्यसैले उच्च समस्थली उचाइको आधारमा नछुट्याई धरातलीय स्वरूपको आधारमा मात्र छुट्याउनु पर्छ। उच्च समस्थली पृथ्वीको लम्बवत हलचलले धरातल उठेर बनेको हुन्छ। संसारका अधिकांश उच्च समस्थली यही प्रक्रियाद्वारा निर्माण भएको पाइन्छ। ज्वालामुखीको लाभा टाढासम्म फैलिएर पनि उच्च समस्थली निर्माण हुन्छ। कहिलेकाहीँ पहाड खिएर पनि उच्च समस्थली निर्माण हुन सक्छ। उच्च समस्थली साधारण र विच्छेदित गरी दुई प्रकारका हुन्छन्। धरातलको स्वरूप अनुसार चाहिँ वरिपरिको धरातल भन्दा अग्लो तर समथर छ भने समथर उच्च समस्थली भनिन्छ। यस्तो उच्च समस्थलीको उदाहरण भारतको डेक्कन उच्च समस्थली हो। नदी, हिमनदी आदिले खियाएर छिया छिया परेको उच्च समस्थलीलाई विच्छेदित उच्च समस्थली भनिन्छ। स्कटल्यान्डको उच्च समस्थली यस प्रकारको उच्च समस्थली हो। त्यसैगरी भौगोलिक अवस्थितिको आधारमा पनि उच्च समस्थलीलाई तीन प्रकारमा विभाजन गरिएको छ। ती के के हुन् भने अन्तर पर्वतीय उच्च समस्थली, पिडमन्ट उच्च समस्थली र महाद्वीपीय उच्च समस्थली। यसरी भौगोलिक अवस्थितिका आधारमा चाहिँ उच्च समस्थलीलाई तीन प्रकारमा विभाजन गरिएको छ। पहाडले घेरिएर बनेका अग्ला अग्ला उच्च समस्थलीलाई चाहिँ अन्तर पर्वतीय उच्च समस्थली भनिन्छ। तिब्बत र बोलिभियाको उच्च समस्थलीलाई यस प्रकारको मान्न सकिन्छ। फेरि ठिक यसको फेदीमा अवस्थित उच्च समस्थलीलाई चाहिँ पिडमन्ट उच्च समस्थली भनिन्छ। पाटागोनियाको उच्च समस्थली यसको उदाहरण हो। विस्तृत भूभागमा फैलिएको उच्च समस्थलीलाई चाहिँ महाद्वीपीय उच्च समस्थली भनिन्छ। अस्ट्रेलिया र अफ्रिकाका उच्च समस्थली यही प्रकारका उच्च समस्थली हुन्। उच्च समस्थलीको क्षेत्र विभिन्न मूल्यवान खनिजका लागि उपयुक्त मानिन्छ, तर भौगोलिक स्वरूपको जटिलताले गर्दा यस्ता क्षेत्रमा यातायातको विकास गर्न भने कठिनाई हुन्छ। भाइ बहिनीहरू, धरातलीय स्वरूपको वर्गीकरण सँगसँगै अब हामी धरातलीय स्वरूपमा परिवर्तन ल्याउने तत्त्वहरू के के हुन् यो बारेमा बुझ्छौं। पृथ्वीको सतहमा निरन्तर परिवर्तन आइरहेको हुन्छ। परिवर्तन ल्याउने तत्त्वमा के के पर्लान् त? ल भन्नुहोस् त। पक्कै पनि भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, वायु, वर्षा र अन्य मानवीय गतिविधि, जनावर र बोट बिरुवा मानिन्छ। यिनै परिवर्तनले गर्दा अग्लो ठाउँ होचो सतहमा परिवर्तन हुन्छ। पहाडहरू उच्च समस्थली मैदान पहाडमा परिवर्तन हुन सक्छन्। यही प्रक्रियालाई धरातलमा आउने परिवर्तन भनिन्छ। परिवर्तन ल्याउनमा दुईवटा तत्त्वको प्रमुख भूमिका हुन्छ, एउटा आन्तरिक तत्त्व र अर्को चाहिँ बाह्य तत्त्व। धरातलीय स्वरूपमा परिवर्तन ल्याउने आन्तरिक तत्त्वहरू भूकम्प र ज्वालामुखी हुन् भने बाह्य तत्त्वमा हिमनदी, नदी, वायु, वर्षा, जनावर र वनस्पति पर्छन्। अब यी तत्त्वहरूले धरातलीय स्वरूपमा कसरी परिवर्तन ल्याउँछन् त यो बारे जानौं। पृथ्वीको धरातल तल माथि वा दायाँ बायाँ हल्लेर काँप्ने क्रियालाई भूकम्प भनिन्छ। यदि तल माथि भएर कम्प हुन्छ भने त्यसलाई ठाडो कम्प र दायाँ बायाँ हुन्छ भने चाहिँ त्यसलाई क्षितिजीय कम्प भनिन्छ। धरातलभित्र भूकम्पको उत्पत्ति हुने बिन्दुलाई हाइपोसेन्टर र त्यहाँबाट सिधा माथि पृथ्वीको सतहको बिन्दुलाई इपिसेन्टर भनिन्छ। भूकम्पको तीव्रता, उत्पत्ति स्थान, वेग, फैलावट आदि नाप्ने यन्त्रलाई के भनिन्छ त? सिस्मोग्राफ भनिन्छ। यसलाई रेक्टर स्केलमा नापिन्छ। भूकम्प मुख्य गरेर भूचाल सम्बन्धी खलबल र ज्वालामुखी विस्फोटनबाट हुने गर्छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते नेपालमा आएको भूकम्प यही भूचाल सम्बन्धी हलचलबाट आएको थियो। भूकम्पले चाहिँ धनजनको क्षति हुन्छ, पूर्वाधारहरू नष्ट हुन्छन्, होइन त? धरातलमा वा धरातलीय स्वरूपमा परिवर्तन आउँछ, जमिन माथि उठ्ने धसिने हुन्छ, जमिन भासिएर अनेकौं प्रकारका संरचनाहरू निर्माण भएको पाइन्छ। यसरी भूकम्पले के गर्छ त? धरातलीय स्वरूपमा परिवर्तन ल्याउँछ। धरातलीय स्वरूपमा परिवर्तन ल्याउने आन्तरिक तत्त्व भूकम्पसँगै अर्को चाहिँ के हो त? ज्वालामुखी। पृथ्वीको भित्री भागबाट पग्लेका चट्टान, ग्यास, आगो, खरानी, धुवाँ आदि सतहमा आउँछन्। यसैलाई ज्वालामुखी भनिन्छ। पग्लेको चट्टानलाई पृथ्वीभित्र हुँदा के भनिन्छ त? म्याग्मा भनिन्छ है। पृथ्वीभित्र हुँदा चाहिँ पग्लिएको चट्टानलाई म्याग्मा भनिन्छ भने पृथ्वीको सतहमा आएपछि त्यसलाई लाभा भनिन्छ। पृथ्वीभित्र रहँदा म्याग्मा अनि बाहिर निस्केपछि चाहिँ लाभा भनिन्छ। लाभा पृथ्वीको सतहमा आउने बाटालाई नली वा नेक र सतहमा निस्किने कचौरा जस्तो छिद्रलाई चाहिँ क्रेटर भनिन्छ। ज्वालामुखी पनि जागृत, मृत र सुसुप्त गरी जम्मा तीन प्रकारका हुन्छन् है। सुसुप्त, मृत र जागृत। ज्वालामुखीका प्रकारहरू तीनवटा छन्। जागृत वा सक्रिय ज्वालामुखीमा ज्वालामुखी विस्फोटन समय समयमा भइरहन्छ। यो चाहिँ अमेरिकाको हवाई र इन्डोनेसियाको जाभामा पाइन्छ। अर्को चाहिँ मृत ज्वालामुखी, बुझ्नुहोस् है, यो चाहिँ एकपटक विस्फोट भएपछि बन्द हुन्छ अथवा मृत ज्वालामुखी एकपटक विस्फोट भएपछि बन्द भएको ज्वालामुखीलाई भनिन्छ। बर्माको पोपा पर्वत यसको उदाहरण हो। आजसम्म विस्फोट नभएको तर भविष्यमा विस्फोट हुने सम्भावना भएको ज्वालामुखीलाई चाहिँ सुसुप्त ज्वालामुखी भनिन्छ। ज्वालामुखी विस्फोटन हुने दुईवटा कारण छन्। यसको पहिलो कारणमा छिद्र वा दरारबाट पृथ्वीको भित्री भागमा पानीको बाफ बन्छ। उक्त बाफ धरातलको कमजोर भाग फोरेर जोडसँग बाहिर आउँछ। भूकम्प आउँदा दरार बन्ने र पृथ्वीको भित्री भागमा तरलबाट म्याग्मा सतहमा आउँछ। त्यसैले यस्तो अवस्थामा भूकम्प र ज्वालामुखी विस्फोटन सँगसँगै हुन्छ। ज्वालामुखी विस्फोटनले चाहिँ अब धरातलीय स्वरूपमा कस्तो परिवर्तन ल्याउँछ त? ज्वालामुखी विस्फोटनले चाहिँ के हुन्छ भने मैदानहरू पहाड र पहाडहरू चाहिँ केमा परिणत हुन सक्छन्? मैदानमा परिणत हुन सक्छन्, एउटा कुरा है। अनि अर्को भनेको चाहिँ के हो भने लाभा र खरानी चाहिँ व्यापक रूपमा छरिन्छन्। ज्वालामुखी विस्फोट हुँदाखेरि चाहिँ पृथ्वीको भित्री भागबाट निस्किएका जुन लाभा खरानी हुन्छन् तिनीहरू चाहिँ यत्रतत्र व्यापक छरिन्छन्। यसरी छरिएर चाहिँ के हुन्छ त? एउटा नयाँ चट्टान निर्माण हुन्छ। अर्को भनेको चाहिँ ज्वालामुखी निस्कने मुख्य स्थान क्रेटरको वरिपरि चाहिँ लाभा खरानी आदि थुप्रिनाले चाहिँ के हुन्छ त? ज्वालामुखी पहाडको निर्माण हुन्छ। नदी मार्गमा लाभा जमेर नदीको मार्ग अवरोध हुन सक्छ अनि नदी मार्ग चाहिँ जमिनमा परिणत हुन सक्छ। यसरी क्रेटरमा पानी जमेर अर्को चाहिँ ताल पनि बन्न सक्छ, ताल निर्माण हुन सक्छ। यसरी ज्वालामुखीले चाहिँ धरातलीय स्वरूपमा के गर्छ त? परिवर्तन ल्याउँछ। पृथ्वीको अथवा धरातलीय स्वरूपमा परिवर्तन ल्याउने बाह्य तत्त्वहरू चाहिँ के के हुन् त र ती तत्त्वहरूले कसरी परिवर्तन ल्याउँछन् भन्ने विषयमा अब चाहिँ हामी बुझ्छौँ। सबैभन्दा पहिला हिम नदीको विषयमा बुझौँ। हिम नदीले कसरी धरातलीय स्वरूपमा चाहिँ परिवर्तन ल्याउँछ। उच्च पर्वतीय क्षेत्रमा हिउँ परेपछि हिउँ थुप्रिँदै जाँदा हिउँको तल्लो भाग माथिको दबावले बिस्तारै सर्न थाल्छ। यसरी चट्टान सहित हिउँको थुप्रो सर्ने वा बग्ने प्रक्रियालाई चाहिँ हिम नदी भनिन्छ। जमिन बढी भिरालो भए हिम नदीको वेग बढी र कम भए कम हुन्छ। यद्यपि यसको गति अत्यन्त सुस्त हुन्छ। यसरी हिउँ सर्दा यसले आफ्नो बाटामा रहेका माटो, बोट बिरुवा, चट्टान आदिलाई सँगसँगै बगाएर लान्छ। यसरी यस्तो प्रक्रियाद्वारा चाहिँ पृथ्वीको सतहमा के बन्छ भने एक किसिमको हिउँ खाल्डो, एस्कर, आउटवास मैदान आदि चाहिँ के हुन्छ त निर्माण हुन्छ र धरातलीय स्वरूपमा परिवर्तन आउँछ। हिउँ चिप्लिएर सर्ने क्रममा पृथ्वीको बाहिरी सतहमा विभिन्न आकृति निर्माण हुन्छ। यसरी चाहिँ हिम नदीबाट धरातलीय स्वरूपमा चाहिँ परिवर्तन आउँछ। अब त्यस्तै अर्को चाहिँ के हो त बाह्य तत्त्वमै पर्ने नदी। भाइ बहिनीहरूले नदी देख्नु भएको पनि होला, होइन त? नदी केलाई भनिन्छ? वर्षा वा मूलको पानी अग्लो ठाउँबाट होचो ठाउँतिर बहन थाल्छ। यसरी बग्ने पानीको प्रवाहलाई चाहिँ नदी भनिन्छ। यसरी बहने नदीले धरातलको सतहमा के गर्छ त? खियाउँछ। त्यसैगरी नदीले आफूसँगै बगाएर ल्याएका हैन माटो ढुङ्गा चाहिँ के गर्छ त? एक ठाउँ थुपार्ने काम गर्छ अनि बगाउने कार्य मार्फत परिवर्तन ल्याइरहेको हुन्छ। भिरालो सतह भएर बग्ने नदीले आफ्नो बाटोमा भएका माटो, चट्टान आदिलाई खियाउँदै अघि बढ्दा विभिन्न आकृति निर्माण हुन्छ। यस्तै खियाउने, लैजाने र थुपार्ने क्रियाले चाहिँ धरातलमा के गर्छ त? परिवर्तन ल्याउँछ। त्यसैगरी बाह्य तत्त्व अन्तर्गत अर्को वायु पनि पर्छ है त। वायु भनेको के हो त? वायु भनेको चाहिँ पृथ्वीको जोडसँग बहने हावा। पृथ्वीको सतहमा परिवर्तन ल्याउने भूमिका खेल्ने अर्को महत्त्वपूर्ण तत्त्व हो वायु। मरुभूमि क्षेत्रमा वायुले खियाउने, लैजाने र थुपार्ने तीनवटा काम गर्छ। के के गर्छ त? मरुभूमि क्षेत्रमा चाहिँ वायुले खियाउने काम पनि गर्छ, लैजाने काम पनि गर्छ र त्यहाँ थुपार्ने काम पनि गर्छ। वायु जोडले बहँदा बालुवा उडाएर कतै लगेर थुपारिदिन्छ। वायु बहने दिशामा पर्ने चट्टानहरूलाई खियाएर विभिन्न आकृति निर्माण पनि हुन्छ। यसरी वायुले पनि धरातलीय स्वरूपमा परिवर्तन ल्याउँछ। अर्को भनेको चाहिँ वर्षा। वर्षाले धरातलीय स्वरूपमा कसरी परिवर्तन ल्याउँछ अब यो बुझौँ। वायुमण्डलमा पानीका थोपा तैरिन नसक्ने अवस्थामा पृथ्वीमा खस्न थाल्छन्। यसलाई हामी वर्षा भन्छौँ। वर्षाको पानीले एकातिर जमिनको सतहको भागलाई खियाउँछ भने अर्कातिर सतहको माटो तथा चट्टानका टुक्राहरूलाई बगाएर लैजान्छ। दरारमा वर्षातका पानी पस्नाले पर्खाल, ज्वालामुखी विस्फोटन हुने वा पहिरो जाने सम्भावना पनि हुन्छ। यी सबै परिवर्तन पृथ्वीको सतहमा देखा पर्छन्। त्यसैगरी अर्को भनेको चाहिँ जनावर वा वनस्पति। के हुन्छ भने जनावरहरूले चाहिँ के गर्छन् त? जमिन खोस्रन्छन् हैन, अनि जमिनमा चाहिँ प्वाल पार्ने काम पनि गर्छन्। यसरी जनावरहरूले जमिन खोस्रिँदा, प्वाल पार्दा वा हिँड्दा सतहको माटो चाहिँ के हुन्छ त? खुकुलो हुन जान्छ। दुलोभित्र बस्ने जनावरहरूले बस्ने ठाउँ बनाउँदा के हुन्छ? अग्लो भाग चाहिँ होचो हुने हैन। त्यसैगरी माटो बगेर जाने, जमिनको स्वरूपमा चाहिँ प्रभाव पार्ने काम हुन्छ। रुख बिरुवाको जरो पनि के हुन्छ त? भित्र पसेर फाट्ने, चट्टान टुक्रिने हुँदा पनि धरातलीय स्वरूपमा चाहिँ परिवर्तन आउँछ। यसैगरी मानिसले विकास निर्माणका काम गर्दा, घर भवन निर्माण गर्दा हैन, जमिन खन्दा, सडक निर्माण प्रक्रियाले पनि धरातलीय स्वरूपमा परिवर्तन आउँछ। यसरी विभिन्न कारणले चाहिँ हाम्रो धरातलीय स्वरूपमा परिवर्तन ल्याएको हुन्छ। ल, आजको कक्षामा हामीले के के विषयमा अध्ययन गर्यौं त? पृथ्वीको धरातलीय स्वरूप है त, त्यसैगरी धरातलीय स्वरूपमा परिवर्तन ल्याउने आन्तरिक र बाह्य कारणहरू, बाह्य तत्त्वहरू के के हुन् अनि धरातलीय स्वरूपको वर्गीकरण कति प्रकारमा गरिएको छ भन्ने विषयमा अध्ययन गर्यौं। अब चाहिँ म तपाईहरूलाई गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु। गृह कार्य क, धरातलीय स्वरूपको विस्तृत विवरण दिनुहोस्। ख, मैदानका प्रकार लेखी छोटो व्याख्या गर्नुहोस्। ग, धरातलीय स्वरूपमा परिवर्तन ल्याउने आन्तरिक तत्त्व र बाह्य तत्त्वबारे चर्चा गर्नुहोस्। घ, पहाडलाई कति भागमा बाँडिएको छ चर्चा गर्नुहोस्। गृह कार्य अनिवार्य रूपमा गर्नुहोला। यसका साथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।